अहिले बालेनले भन्ने अनुसार चाहिँ सब बालेनले भनेको चाहिँ यसलाई सेतो घर भनिन्छ, किनकि यो सेतो घर भनिन्छ, किनकि यसमा
के छ अरे? बालेनले भनेअनुसार सेतो घर भनिन्छ।
सेतो घर भनिन्छ। नत्र मैले युट्युबमा हेर्दाखेरि हेरेँ।
कसले सिकाएको? युट्युब हेरेर थाहा पाउनु।
काठमाडौँको जनता नै यहाँ माथि चढेर अटाए जस्तो लाग्यो मलाई चाहिँ धेरै।
सरकारले आजबाट औपचारिक रूपमा आम नागरिकको लागि धरहरा खुला गरेको छ।
दुई हात जोडी बिन्ती छ मेरो हजुर सबैलाई हो, हजुर सबैलाई।
ओहो, भनाइ छ, देर आए पर दुरुस्त आए। ढिलो आयो, 9 वर्ष लाग्यो। यसमा तमाम आरोह अवरोहहरू आए, तमाम राजनीतिक गतिविधिहरू देखियो। कसैले सेन्टिमेन्ट क्याच गर्नका लागि पटक पटक यसलाई उद्घाटन गरे, तर जसले जे जे गरे तापनि आजको दिन भनेको त्यो तमाम पाटाहरूलाई छोडेर उत्सव मनाउने दिन हो, किनकि आजबाट आम नागरिकले आफ्नो यो नासो फिर्ता पाएका छन्।
हाम्रो लागि स्वर्गै हो, अरूको लागि केही होइन होला होइन। काम गर्ने मान्छे हामीहरू कहिल्यै नदेख्ने कहिल्यै नआएको ठाउँमा त यो पनि स्वर्गै मान्नुपर्छ।
ओहो,
स्वर्ग भनेको के हो के हो, मरेपछि स्वर्ग छैन, यही हो स्वर्ग।
यो अनुभव, यो लगाव, यो भावना, यो इमोसन जुन चाहिँ आम नागरिकले प्रस्तुत गरिराख्नु भएको छ, उहाँहरूले भावना व्यक्त गरिराख्नु भएको छ।
हेर्नुहोस्।
यो भावना 9 वर्षदेखि कैद भएर बसिरहेको मनको अन्तर्मनभित्र रहेको इमोसन्सहरू, फिलिङ्सहरू, भावनाहरू प्रकट भइरहेका छन्। आफ्नो यो जीवनकालमा फेरि धरहरा ठडिएला र चढ्न पाउला भन्ने सोच्नु भएको थियो?
खै मैले थिएन तैपनि पाउने भयो भगवान्को कृपाले। हजुर हजुर, कृपा लाग्यो पशुपतिनाथको कृपाले पनि।
कृपा लाग्यो। दर्शकबिन, धरहरालाई आम नागरिकको लागि आज संविधान दिवसको अवसर पारेर सरकारले खुला गरेसँगै यति बेला नागरिक स्तरमा एउटा उत्साह र उमङ्ग हामीले देख्न सक्छौँ। यहाँ आउनुभएका, पाल्नुभएका आम नागरिकसँग, सर्वसाधारणसँग हामी कुराकानी गर्छौँ, उहाँहरूको राय विचार लिन्छौँ।
हाम्रो देशको विकास हो यो।
देशको विकास हो।
हजुर,
तपाईँलाई आफ्नो यो जीवनकालमा फेरि धरहरा ठडिएला र चढ्न पाउला भन्ने सोच्नु भएको थियो?
खै मैले थिएन तैपनि पाउने भयो भगवान्को कृपाले। हजुर हजुर, कृपा लाग्यो पशुपतिनाथको कृपाले पनि।
कृपा लाग्यो।
सबैलाई हर्ष उल्लास छ, उमङ्ग छ, खुसी छ, त्यही नै हामीलाई खुसी गौरव छ।
र यो ब्याकड्रपमा तपाईँले जुन संरचना देखिराख्नु भएको छ, करिब 1.5 तल्लाको यो पुरानो धरहराको अवशेष हो र यो धरहराको अवशेषलाई सिसाको बाकसमा संरक्षण गरेर राखिनेछ, जसले गर्दा आगामी पुस्तालाई भने हाम्रो पुरानो धरहरा कस्तो थियो र कस्ता खालका सामग्रीले बनेका थिए ती गतिविधिलाई शोध गर्नका लागि सजिलो होस् भनेर यसलाई चाहिँ जस्ताको त्यस्तै भत्किएकै अवस्थामा सिसाको बाकसमा घेरेर राख्ने योजना छ। साथै तपाईँले अलिकति उत्तरतर्फ आएर हेर्नुभयो भने हामीले अहिलेको नयाँ संरचना, नयाँ धरहरा देख्न सक्छौँ, जुन 22 तल्लाको रहेको छ र यो 22 तल्लाको धरहरा विक्रम सम्वत 2072 सालको भूकम्प पश्चात निर्माण गर्न सुरु गरिएको थियो। 9 वर्षमा छौँ हामी र 9 वर्ष बितिसक्दा, 2072 सालको भूकम्पको 9 वर्ष बितिसक्दा अहिले भने जनताको लागि, आम नागरिकको लागि यो नयाँ धरहरा खुल्ला गरिएको छ र आजबाट 2081 साल असोज 3 गते अर्थात् संविधान दिवस र राष्ट्रिय दिवसको अवसर पारेर सरकारले आजबाट नै यो धरहरालाई सरकारको आम नागरिकको हकमा यसलाई चाहिँ सुचारू गरेको छ र अब भने आम नागरिकहरू आएर यहाँ अवलोकन गर्न सक्नेछन्, चढ्न सक्नेछन् र धरहराको अनुभव लिन सक्नेछन्। जसरी 9 वर्ष पहिला मानिसहरू आएर धरहरा चढ्थे, आजबाट फेरि पनि ती क्रम सुचारू भएको छ, धरहरा जीवन्त बनेको छ र हामीले आज मात्रै यहाँको डेटा आँकडा बुझ्ने हो भने अहिलेसम्ममा करिब 4000 मानिसहरूले यहाँ अवलोकन गरिसकेको तथ्याङ्क हामीले पाएका छौँ। यद्यपि यसमा केही तलमाथि भने अवश्य पनि होला। दर्शकबिन, यति बेला हामी धरहराभित्र आइसकेका छौँ। यो धरहराको हामी यति बेला इन्ट्रान्स फ्लोरमा छौँ। प्रवेशद्वार, इन्ट्रान्सद्वार चाहिँ यो हो र यो इन्ट्रान्स फ्लोरमा छौँ हामी। हामी तपाईँलाई यो इन्ट्रान्स फ्लोरबाट 22औं तल्ला जो धरहराको गजुर जहाँ राखिएको छ त्यहाँसम्म लान्छौँ र तपाईँहरूलाई देखाउँछौँ कि आम नागरिक र सर्वसाधारणले आज अर्थात् विक्रम सम्वत 2081 साल असोज 3 गते संविधान दिवसको दिन अवसर पारेर खुल्ला गरिएको यो धरहराको अवलोकन कसरी गरिरहेका छन्, उहाँहरूको मनमा के कस्ता भावनाहरू खेलिरहेका छन् ती सम्पूर्ण भावनाहरूलाई हामीले हाम्रो क्यामेरामा कैद गरेर तपाईँलाई देखाउनेछौँ। अब हामी हाम्रो यात्रालाई प्रारम्भ गर्न गइरहेका छौँ। इन्ट्रान्स फ्लोरबाट अब हामी बिस्तारै माथि 22औं तल्लातर्फ गइरहेका छौँ। हामी बिचमा केही सर्वसाधारण नागरिकहरूसँग पनि कुराकानी गर्छौँ, उहाँहरूको अनुभवलाई समेट्ने प्रयास गर्छौँ र हामी यति बेला इन्ट्रान्स फ्लोरबाट माथि आइरहेका छौँ। इन्ट्रान्स फ्लोरबाट फिफ्थ फ्लोरमा आइसकेका छौँ। धरहराको यो पाँचौँ तल्ला हो। आम नागरिक सर्वसाधारणहरू पनि कतिपय अवलोकन गरेर फर्किँदै हुनुहुन्छ भर्याङ मार्फत, कतिपय अवलोकन गर्न भर्याङ मार्फतै माथि जाँदै हुनुहुन्छ। यता साइडमा हामीले हेर्ने हो भने लिफ्ट पनि लगाइएको छ। यद्यपि कतिपय मान्छेले रोमाञ्च चाहन्छन्, अनुभव चाहन्छन् र धरहराको मजा भनेको चाहिँ हिँडेरै हुन्छ। त्यसअर्थमा पनि कतिपय व्यक्तिहरूले चाहिँ हिँडेरै यात्रा गरिराख्नु भएको छ, आरोहण गरिराख्नु भएको छ। हामी केही दाइसँग कुराकानी गर्छौँ, उहाँले भर्खर मात्रै धरहरा चढेर आउनु भएको छ। दाइ स्वागत छ तपाईँलाई।
धन्यवाद हजुरलाई।
तपाईँको परिचय भनिदिनुहोस् न।
मेरो नाम ज्ञानप्रसाद घिमिरे।
हजुर, धरहरा चढेर आउनुभयो?
हजुर, चढेर आयो।
फाइनली चढियो।
चढियो।
9 वर्षपछिको यो सम्पन्नता आज आएर जनताको लागि खुल्ला गरिएको छ।
खुल्ला गरिएको छ हजुर।
के भन्न चाहनुहुन्छ?
तर खुल्ला गरिएको छ भन्दाखेरि पनि पूर्ण रूपमा सम्पन्न नभइकन खुल्ला गरिएको रहेछ। अलिकति सास्ती देखियो, देख्दा बाहिर चाहिँ ठोस लाउने ठाउँ छैन, राम्रो छ।
राम्रो छ है?
राम्रो छ।
तपाईँ ठ्याक्कै त्यो बाल्कनीमा जब चढ्नु भयो नि, यहाँबाट चढ्दै गर्दाखेरि जब फर्स्ट पाइला तपाईँले त्यहाँ राख्नुभयो, के भावना आएको छ मनमा?
हजुर, छुट्टै आनन्द आयो नि। हेर्नुहोस्, मनमा आनन्द, हावादेखि लिएर गएर हरेक कुरा, वातावरण बाहिरको हेर्न पाइयो, सबै कुरो। यतिको काम गर्ने हो भने हाम्रो देशमा पनि हुँदो रहेछ नि त।
राजधानी राम्रो देखिन्छ माथिबाट?
ओ एकदम। र काम गर्ने हो भने हाम्रो देशमा पनि हुँदो रहेछ नि त। तर नगर्ने एकदम सम्पूर्ण सबै देखिन्छ। काठमाडौँ भ्याली पूर्ण रूपमा देखिन्छ। स्वयम्भूबाट देखिन्थ्यो भने स्वयम्भूभन्दा त यो अल्गो छ अब अहिले, र एकदम देखिन्छ पनि, राम्रो छ, क्लियर छ एकदम।
हस् दाइ, अब हामी पनि आरोहण गर्ने क्रममै छौँ।
हस्, धन्यवाद।
पाँचौँ फ्लोरमा बल्ल आयौँ, अझ हामीले कति फ्लोर? 22 तल्ला भनेपछि अझ 17 फ्लोर हामी चढ्नु छ।
हजुर, हस्, धन्यवाद।
हस्, यात्रा हाम्रो कायम गर्छौँ है त।
हुन्छ, हस्।
धन्यवाद। दामी, कस्तो लाग्यो? कस्तो लाग्यो?
ए एकदम ब्युटिफुल हजुर, राम्रो।
दामी, ब्युटिफुल
एकदम सन्देशमूलक छ काठमाडौँ।
हो, गजब छ।
एकदम राम्रो लाग्यो, गजब।
ओहो नानी, कस्तो लाग्यो?
कस्तो लाग्यो भन्देऊ त? राम्रो लाग्यो भन।
बहिनीलाई कस्तो लाग्यो?
राम्रो लाग्यो भन।
राम्रो लाग्यो। यति बेला हामी 12औं तल्लामा आइसकेका छौँ र यो 12औं तल्लामा माथिबाट जो सर्वसाधारण आमा बुवाहरू माथिबाट भर्खर मात्रै भ्रमण गरेर आउनुभएको छ, अवलोकन गरेर आउनुभएको छ, उहाँहरूको अनुभव लिने प्रयास गरौँ। आमा बुवा सबैलाई एकमुष्ट स्वागत छ है त।
हस् हस्, एकदम धन्यवाद।
कस्तो रह्यो अनुभव? तपाईँहरूले माथि अवलोकन गरेर आइसक्नु भएको छ, अनुभव कस्तो रह्यो? मैले बुवाबाट सुरु गरेँ, त्यसपछि आमामा आउँछु है त।
हस्, धेरै राम्रो छ हजुर। हामी माथि गएर घुमेँ, पहिला पनि आएको थिएँ, यो पुरानो छँदा, अहिले पनि सब घुमेर आएँ माथि, सबैतिर देखिन्छ, एकदम राम्रो छ एकदम।
कस्तो हुँदो रहेछ त्यहाँ माथि?
हजुर, एकदम आनन्द त्यो কথা।
ठ्याक्कै तपाईँले पहिलो पाइला तपाईँले त्यहाँ राख्दाखेरि कस्तो अनुभव, कस्तो रहेछ यहाँको संरचना चाहिँ
हजुर, एकदम आनन्द अनुभव छ एकदम।
अहिले राम्रो छ, अहिले एकदम राम्रो छ, राम्रो छ।
कस्तो रहेछ? भर्याङबाटै आवाजावत गर्नुभयो? भर्याङबाटै आवाजावत गर्नुभयो कि लिफ्ट प्रयोग गर्नुभयो?
होइन, यहीँबाट गएको।
भर्याङबाटै जानुभयो।
राम्रै छ।
चढ्नु पाउँछ कि पाउँदैन भन्ने मनमा थियो, चढ्नु पाइयो।
के भन्नुहुन्छ आम नागरिकहरूलाई, अरू दर्शकहरूलाई?
आम नागरिकलाई सबले राम्रोसित चढ्नु, राम्रोसित गर्नु भन्नु त्यही।
हेर्नुहोस् न, एकदम चाहिँ ऊ छ, यो आउन जान पर्छ, हेर्नुपर्छ। हामी त फेरि आउँछ, अझ रहर पुगेको छैन।
दर्शकबिन, यति बेला हामी 19औं तल्लामा छौँ। ठिक्क योभन्दा माथि अर्थात् 20औं फ्लोरमा चाहिँ बाल्कनी रहेको छ, जहाँबाट जुन बार्दलीबाट काठमाडौँ उपत्यकालाई छर्लङ्ग आनन्दित, सुगन्धित र निकै स्वच्छ हावालाई महसुस गर्दै अवलोकन गर्न पाइन्छ। हामी केही सर्वसाधारणसँग कुराकानी गर्दैछौँ, आवत जावत गर्ने आरोहीहरूसँग संवाद गर्दैछौँ। त्यही क्रममा हामी यो 19औं फ्लोरबाट केही व्यक्तिहरूसँग कुराकानी गर्छौँ, मानिसहरूसँग कुराकानी गर्छौँ जो माथिबाट भर्खर मात्रै आउनुभएको छ, उहाँहरूको अनुभवलाई फेरि बटुल्ने प्रयास गर्छौँ। आउनुहोस्, उहाँहरूसँग कुराकानी गरौँ, उहाँहरूलाई संवादमा जोडौँ।
चढ्दाखेरि निकै आनन्द आइरहेको छ, एकदमै मजा आयो।
एकदमै मजा आयो,
छोराछोरीले पनि धेरै आनन्द लिए होइन। मेरो बाबु यहाँ छन् अनि नानी यहाँ छन्।
धेरै रमाइलो लाग्यो।
धेरै राम्रो।
मजा आउँदो रहेछ।
हजुर, धेरै नै।
अनुभव चाहिँ एउटा अभियान 10 वर्षसम्म चलाएँ। आज धरहरा सर्वसाधारणको लागि खुल्दाखेरि निकै खुसी भएको छु। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई यस अवसरमा हार्दिक शुभकामना दिन चाहन्छु।
आज प्रत्यक्ष रूपमा चाहिँ धरहराको टुप्पामा चढेर हेर्दाखेरि चाहिँ एकदमै रमाइलो लाग्यो र त्यो 4 घन्टा लाइन कुर्दा कुर्दा हात पनि घिसारियो, पुरै हातै सुनियो, तैपनि ए अँ भयो भयो एकदम।
त्यो भनिन्छ नि मन्त्रमुग्ध हुनु, त्यस्तो हुनुभयो कि होइन? भर्याङबाट चढ्नुभयो कि लिफ्ट चढेर जानुभयो?
म त भर्याङबाट चढा।
भर्याङबाट चढ्नुभयो। भर्याङबाट चढ्न सक्नुभयो?
धेरै तल्लाहरू।
20वटा तल्ला चढ्नुपर्छ है त्यहाँ माथि बारदलीमा पुग्नको लागि।
अलिक गाह्रो पनि भयो।
गाह्रो भयो, थाकियो।
अँ।
धरहराको हिस्ट्री थाहा छ?
पहिला भन्दा धेरै सुविधा पनि छ, बलियो पनि अहिले छ, बलियो अहिलेको धरहरा पहिला जस्तो कमजोर त छैन। नत्र अहिले बालेनले भन्ने अनुसार चाहिँ सब बालेनले भनेको छैन, यसलाई सेतो घर भनिन्छ। किनकि यो सेतो घर भनिन्छ, किनकि यसमा
के छ अरे? बालेनले भनेअनुसार सेतो घर भनिन्छ।
सेतो घर भनिन्छ। नत्र मैले युट्युबमा हेर्दाखेरि हेरेँ
कसले सिकाएको? युट्युब हेरेर थाहा पाउनुभयो।
के।
हजुर, अनि
अनि त्यसपछि अहिलेमा तलतिर चाहिँ पुलिसहरूले पनि अति नै त्यो धकाल्ने, मान्छे बेहोसै होला जस्तै पार्ने क्या तल पनि। ज्येष्ठ नागरिकहरूलाई पनि सुविधा केही छैन। नयाँ नयाँ उद्घाटन भएर पनि होला, त्यसैले पनि हुनसक्छ। प्राथमिकता पनि ज्येष्ठ नागरिक बच्चाहरूलाई पनि दिनु पर्थ्यो नि, नत्र पुरै के भन्छ च्याप्याच्याप गराउने के कतिजनाहरू त।
आज पहिलो दिन भएर चेपाचेप बढी भयो है।
नत्र अझै यता पहिला फायर ब्रिगेडहरू नभए नि के भन्छन् यतातिर राम्रो खालको ठाउँ बन्छ।
बाबुको उमेर कति भयो?
मेरो 12 अहिले 12 वर्ष भए।
12 वर्ष। धरहरा कहिले ढलेको थाहा छ?
हजुर,
धरहरा योभन्दा पहिलाको धरहरा जुन थियो नि, पुरानो धरहरा, कहिले ढलेको थाहा छ?
1900 थाहा भएन मलाई त्यति।
2072 सालको भूकम्पमा है।
न धेरैजना मान्छे पनि मऱ्यो।
दर्शकवृन्द, र फाइनली हामी 20औं तल्लामा आइपुगेका छौँ। 20औं तल्ला अर्थात् जहाँ धरहराको बारदली छ। यही बारदलीबाट काठमाडौँ उपत्यकालाई छर्लङ्ग देख्न सकिन्छ, अनुभव गर्न सकिन्छ, यहाँको हावालाई महसुस गर्न सकिन्छ, यहाँको वातावरणलाई आफ्नो नसाभित्र कैद गर्न सकिन्छ। हामी अहिले ठिक 20औं तल्लामा आइपुगेका छौँ र तपाईँलाई अब बारदलीबाट काठमाडौँ कस्तो देखिन्छ, काठमाडौँ उपत्यकाको दृश्य क्यामेरा मार्फत देखाउनेछौँ। आउनुहोस्। धरहराको हाइटमा आइसकेका छौँ, अर्थात् 20औं तल्ला जहाँ बारदली छ त्यहाँ आइपुगेका छौँ। तपाईँलाई हामीले इन्ट्रान्स हुँदै 20औं तल्ला बारदलीसम्म ल्याएका छौँ र अब यो बारदलीमा आइपुग्नुभएका तमाम नागरिक सर्वसाधारणसँग कुराकानी गर्छौँ। उहाँहरूको भावना कस्तो छ, उहाँहरूको मनमा के खेलिरहेको छ, उहाँको मस्तिष्कमा के कस्ता गतिविधिहरू चलिरहेका छन्, ती गतिविधिलाई पनि समेट्ने प्रयास गर्नेछौँ, उहाँहरूको भावनालाई हामीले लिने प्रयास गर्नेछौँ। 2072 सालको महाविनाशकारी भूकम्पले क्षतिग्रस्त बनाएको पुरानो धरहरा, जहाँ 80 भन्दा बढी मानिसहरूले आफ्नो ज्यान गुमाएका थिए, 9 वर्षपछि फेरि पनि धरहरा ठडिएको छ। आम नागरिकहरू त्यही उत्साह, त्यही उमङ्ग, त्यही सोच र त्यही एडभेन्चरका साथ धरहरा चढ्नका लागि आजबाट आधिकारिक रूपमा यहाँ प्रस्थान गरिरहेका छन्, आइरहेका छन्, आगमन भइरहेको छ। कतिपय व्यक्तिहरू भर्याङ हुँदै 20औं तल्लासम्म यो बारदलीसम्म आइरहेका छन् भने कतिपय व्यक्तिहरू लिफ्टका सहाराले आइरहेका छन्। यद्यपि लिफ्ट होस् या त भर्याङ होस्, सबैको उद्देश्य भनेको एउटै हो, त्यो भनेको यो स्थानमा आउने र यो हावा जुन बहिरहेको छ, जुन हावालाई महसुस गर्ने, काठमाडौँको वातावरणलाई हेर्ने र यो दृश्य हाम्रो ब्याकड्रपमा जुन देखिराख्नु भएको छ यसलाई मनको क्यामेराले कैद गर्ने, यही हेतुका साथ तमाम दर्शकहरू, तमाम आम नागरिकहरू, सर्वसाधारण जनताहरू आइरहेका छन्। संविधान दिवस 2081 सालको अवसर पारेर सरकारले आजबाट औपचारिक रूपमा आम नागरिकको लागि धरहरा खुला गरेको छ। भनिन्छ, एउटा उखान हामीले सुनेका छौँ, हिन्दीमा भनाइ छ, देर आए पर दुरुस्त आए। ढिलो आयो, 9 वर्ष लाग्यो, यसमा तमाम आरोह अवरोहहरू आए, तमाम राजनीतिक गतिविधिहरू देखियो, कसैले सेन्टिमेन्ट क्याच गर्नका लागि पटक पटक यसलाई उद्घाटन गरे, तर जसले जे जे गरे तापनि आजको दिन भनेको त्यो तमाम पाटाहरूलाई छोडेर उत्सव मनाउने दिन हो, किनकि आजबाट आम नागरिकले आफ्नो यो नासो फिर्ता पाएका छन्।
र यो धरहरामाथि फेरि पनि चढ्ने मौका पाएका छन्। हामी केही यहाँ जो अवलोकन गरेर आउनुभएको छ, अवलोकन गर्नका लागि आउनुभएको छ, उहाँहरूसँग कुराकानी गर्छौँ। हामीसँग केही दिदीहरू हुनुहुन्छ, उहाँहरूसँग उहाँहरूको विचार लिउँ, उहाँहरूको राय लिउँ, उहाँहरूको भावना कस्तो छ त्यसबारे थोरै संक्षिप्तमा कुराकानी गरौँ। दिदी, स्वागत छ तपाईँलाई।
Thank you, धन्यवाद।
हजुरको परिचय भनिदिनुहोस् न।
मेरो योगिता बोहरा, नेपालगञ्जबाट आएको म।
नेपालगञ्जबाट आउनुभयो?
हजुर, नेपाल।
बसाइ चाहिँ काठमाडौँमै हो कि?
छैन, घुम्नलाई आएको।
घुम्नलाई आउनुभयो?
हजुर।
धरहरा चढ्नका लागि त आउनुभयो होइन नि?
चढ्नलाई पनि आएको हो।
धरहरा चढ्नका लागि आउनुभयो?
आएको।
आजबाट आम नागरिकले आफ्नो यो नासो धरहरालाई चाहिँ देशको धरोहर पनि भन्छ के, पाएको छ, के भन्न चाहनुहुन्छ? भावना कस्तो छ? मनमा के खेलिरहेछ?
मनमा अब राम्रो, एकदम राम्रो भइराखेछ होइन। यो सबैजना चढ्न पाउँदा खुसी भएछ 9 वर्षपछि, त्यही हो।
खुसी छ, यो दिदी, जस्तो कि नि तपाईँ इन्ट्रान्समा जब त्यो प्रवेशद्वारमा छिर्नुभयो र यो 20औं तल्लाको ठ्याक्कै यो बारदलीमा जब पहिलो कदम तपाईँले राख्नुभयो नि, मनमा के खेल्यो?
एकदम खुसी छ। हजुर। हजुर, मनमा के खेल्यो, एकदम खुसी भयो, खुसी लाग्यो। फेरि फेरि पनि चढ्न पाइयो धरहरा भनेर खुसी लाग्यो।
योभन्दा अघिल्लो धरहरा चढ्नु भएको थियो?
चढेको थिएन।
चढ्नु भएको थिएन?
चढेको थिएन, फर्स्ट हो यो।
First time?
First time.
Kathmandu त फर्स्ट टाइम होइन?
होइन होइन, काठमाडौँ फर्स्ट टाइम।
2072 सालको भूकम्प याद छ?
छ।
कसरी सम्झिनु भएको छ आज? यद्यपि आज खुसीको दिन हो, त्यो विगतलाई त मैले कोट्याउन नहुने थियो, तर फेरि
हामी पनि दुखीमा थियौँ। मेरो घरनिरको पनि बहिनी एकजना यहाँ ऊ भएको थियो, एक्सिडेन्ट भएको थियो, दुखी नै छ अब धरहरामै।
धरहरामै? दिदीसँग कुरा गरौँ। दिदी, तपाईँको भावना भन्नुहोस्, तपाईँको मनमा के खेलिरहेको छ यति बेला? तपाईँ बारदलीमा हुनुहुन्छ।
एकदम खुसी लागिरहेछ धरहरा चढ्न पाउँदा फेरि पनि।
धेरै नै यही नै खुसी छ। हामी चाहिँ हाम्रो एउटा आफ्नो नेपालको गहना उठ्यो भनेर चाहिँ हामीलाई चाहिँ धेरै खुसियालीको कुरा छ।
हामी भत्किने बेला पनि यहीँ थियौँ, आएका थियौँ।
भत्किने दिन?
दिनमा पनि घुम्न आएका थियौँ।
त्यही दिन, शनिबारकै दिन, वैशाख 11 गते।
11 गते। अनि त्यो भूकम्पले यहाँ थरथरी भएको थियो, हाम्रो पनि भागाभाग भयो।
चढ्नु भएको थियो तपाईँ?
हामी चढेका थियौँ, नजिकै थियौँ यहाँ।
चढेको थिएन,
त्यसैले अनि यो सबै देख्दाखेरि हामीलाई दुःख लागेको थियो, तर आज नयाँ बनेर यो देशको स्तम्भ हो, यो नयाँ निर्माण भयो, यही नै हामीलाई खुसी छ। जनताहरूले चढ्न पायो, देख्न पायो, यहाँबाट सारा सहर पनि राम्रोसित अवलोकन गर्न पायो, यही नै हामीलाई खुसी लाग्यो।
काठमाडौँको जनता नै यहाँ माथि चढेर अटाए जस्तो लाग्यो मलाई चाहिँ धेरै। हामी त खुसियालीले खुट्टा हिँडेर भड्याङ नै चढेर आयौँ म त। हामी दुइटै बुढाबुढी भड्याङ नै चढेर आयौँ।
एकदमै खुसी लागिरहेको छ, एकदमै माथि माथि उडिजाउँ जस्तो लाग्यो, खुसी लागिरहेको छ कि यहाँ के अरे अब काठमाडौँमा होइन, अब फर्स्ट टाइम अब यति राम्रो बनेको होइन, एकदमै खुसी लागेको छ।
यहाँ आउँदा चाहिँ अलिक गाह्रो नै हुने रहेछ, बिस्तारै बिस्तारै आएर यहाँ माथि चढेर चाहिँ आनन्द आउने रहेछ।
यहाँबाट पुरै काठमाडौँ देखिरहेको छ, रमाइलो भइरहेछ।
त्यति बेला चाहिँ अब काठमाडौँमा नौतले धरहरा भन्ने चलन थियो, एकदमै कमै मान्छेहरू पनि हेर्न आउने गर्दथे, अहिले जस्तो भिडभाड हुन्थेन। अब भूकम्पपछि चाहिँ एकदमै मान्छेहरूलाई के कस्तो भएर रहेछ धरहरा भनेर हेर्नलाई एकदम उत्सुक हुनुहुँदो रहेछ। अहिले चाहिँ धेरैजना आउनुभयो है।
म त एकदम खुसी भएको छु। आज पहिलोचोटि मैले हिजो न्युजमा सुनेको भएर आज फर्स्ट टाइम धरहरा चढ्न आएको, एकदमै खुसी लाग्यो।
बारदलीबाट काठमाडौँ उपत्यका कस्तो देखिन्छ?
पुरै निहाल्दैछौँ हामी, एकदमै रमाइलो लागिरहेछ। अब पहिला हेरेको बिर्सेछ होइन, अहिले हेर्दाखेरि चाहिँ नौलो अनुभव भइरहेछ।
तपाईँको पहिलाको धरहरामा अनुभव छ?
अलिअलि छ।
कति चढ्नु भएको थियो पहिला?
दुईचोटि। हजुर।
भनेपछि यो तेस्रो पटकको?
तेस्रो पटक भयो। पहिला चाहिँ अलिक साँगुरो जस्तो लागेको थियो होइन, तर अहिले भर्याङ उक्लेर आउँदाखेरि त्यति थाकेको महसुस पनि भएन, रमाइलो भयो।
गाउँतिरबाट मान्छे आउँदा धरहरा चढौँ न भन्थ्यो, आज त हामीलाई यहाँ हिजो चाहिँ थाहा चाहिँ पाइरहेको थियो संविधान दिवसदेखि चाहिँ धरहरा खुल्ला रहन्छ भनेर, तर आउँदा आउँदै यहाँ एक्कासी आउँदा त हामी यसो जाउँ न भनेर आउँदा आउँदै स्वाट्टै आउँदा पायो, कति खुसी भयो, धेरै खुसी लागेको छ मलाई।
डर पनि लागिरहेछ मलाई अलिअलि, तर ठिकै छ, राम्रो छ।
डर चाहिँ किन लागेको?
यस्तो माथि चढेको थिएन नि त यत्रो, त्यही भएर।
2072 साललाई कसरी सम्झिनुहुन्छ? केही झल्को छ 2072 सालको?
त्यस्तो त म त डर लाग्छ, त्यो सम्झिँदै डर लाग्छ।
माकलबारी बस्थेँ, अनि अघिल्लो दिन चढेर गएको, भोलिपल्ट यस्तो भयो भन्दा एकदम डर लाग्यो। त्यहाँबाट पछि अबदेखि हामी धरहरा कहिले नचढ्ने भनेको थियौँ। फेरि आज घुम्दै घुम्दै आउँदाखेरि अब माथि यति धेरै मान्छे चढेछन्, अब हामी पनि चढौँ न त भनेर यसो यहाँनिर चढिहाल्यौँ।
आङ सिरिङ्ग भए त छैन?
भइरहेछ।
चिरिङ्गो मात्र होइन, कस्तो भइरहेछ क्या सुरुमा यहाँ आइपुग्दाखेरि। अनि अहिले अब यति धेरै साथीहरू छौँ, यति धेरै हामी आम नागरिकहरू छौँ, यो हुँदाखेरि चाहिँ होइन त्यस्तो होइन होला जस्तो फिल भइरहेछ।
एकदमै आफूमा एकदमै राम्रो खुसी लाग्यो कि। छैन, मेरो त छैन, हामी त प्लेन चढिरहने मान्छे। हाम्रो घर त दुर्गम हुम्ला जिल्ला हो होइन, हुम्ला जिल्लाको मान्छे त प्लेन चढिरहन्छ होइन, त्यही कारणले हामी डर लाग्दैन होइन।
तपाईँ भर्याङबाट आउनुभयो कि लिफ्ट चढेर आउनुभयो?
हामी भर्याङबाट आयौँ।
भर्याङबाटै माथि चढ्नु।
भर्याङबाट आयौँ। अब भर्याङबाट आउन लागि अलिकति भए देखिन्छ नि त, सबै कुरा अनुभव हुन्छ, यस्तो रहेछ भन्ने थाहा हुन्छ नि त।
धरहरा नलड्दैखेरि म यो धरहरा हामी दुवैजना चढेका थियौँ। चढेको 3 दिन पछाडि यही धरहराबाट मान्छे खसेर मऱ्यो। मरेर पछि 1-1.5 वर्ष बन्द भयो। त्यस पछाडि 72मा चाहिँ यो धरहरा भूकम्पले लडायो। त्यस पछाडि अहिले नयाँ बनेको छ भनेर धेरै रमाइलो लाग्यो र खुसीवाली पनि भयौँ।
तपाईँले चाहिँ आफ्नो जीवनकालमा धरहरा फेरि चढ्न पाइएला भनेर सोच्नु भएको थियो?
हजुर, अब सोध्न त बनाउनु त बनाउँछन् भन्थे, तर के हो के हो भने जस्तो लाग्थ्यो।
सोच
अब बन्छ बन्दैन त्यति आधार त थिएन, तैपनि बन्यो, अब खुसी नै लाग्यो।
यति खुसी हुनुभयो कि श्रीमतीलाई लिएरै आइदिनु भयो होइन?
खुसी लिएरै आएर हामी दुवै बुढाबुढी अब हिँड्न नसके पनि उसमा लिकमा चढेर भए पनि हामी आइपुग्यौँ।
आइपुग्नुभयो। अब आमालाई सोधौँ, आमा कस्तो हुँदो रहेछ धरहरामा? अब तपाईँको त उमेर पनि लागिसक्यो, अनुभव पनि निकै छ, कहिले सोच्नु भएको थियो म धरहरा चाहिँ फेरि बुढासँग चाहिँ चढ्न पाउला भनेर?
पाउला भन्ने त थिएन मलाई, म बुढी भएँ अब जान सक्दिनँ भन्ने थियो मलाई। भन्दा पनि दैव संजोगले ल्याइ पुर्याउनु भयो, देख्न पाइयो, घुम्न पाइयो। यति घुम्न पाउँछु कि पाउँदिनँ भन्ने थियो, पाइयो। अब चाहिँ आउन सकिँदैन होला।
अब एउटै कुरा मलाई पनि एउटा 1 वर्ष बराबर भयो मुटुको रोग लागेको।
हजुर।
अब बाँच्छु कि बाँच्दिनँ भन्ने अब धराशिलो जीवन छ। उसको पनि पित्त थैलीमा 32 एमको पत्थरी छ। अब त यो तत्काल अपरेसन हुँदैछ। अब अपरेसनमा हामी बाँच्छौँ बाँच्दैनौँ दुवैजना थाहा छैन। त्यही भएर यो बाँचेकै जुनीमा चाहिँ हेरेर जाउँ, चढेर जाउँ, यो पनि एउटा स्वर्ग हो। हेर्नुहोस्, किनभने अनुभवमा हाम्रो लागि स्वर्गै हो, अरूको लागि केही होइन होला होइन।
अनुभव हो होइन?
काम गर्ने मान्छे हामीहरू कहिल्यै नदेख्ने कहिल्यै नआएको ठाउँमा त यो पनि स्वर्गै मान्नुपर्छ।
ओहो,
स्वर्ग भनेको के हो के हो, मरेपछि स्वर्ग छैन, यही हो स्वर्ग।
यो अनुभव, यो लगाव, यो भावना, यो इमोसन जुन चाहिँ आम नागरिकले प्रस्तुत गरिराख्नु भएको छ, उहाँहरूले भावना व्यक्त गरिराख्नु भएको छ, यो भावना 9 वर्षदेखि कैद भएर बसिरहेको मनको अन्तर्मनभित्र रहेको इमोसन्सहरू, फिलिङ्सहरू, भावनाहरू प्रकट भइरहेका छन्।
हेर्नुहोस्,
उहाँहरू 75 वर्षको दम्पति जीवन लिएरै आउनुभएको छ, बुढाबुढीसँगै आउनुभएको छ, धरहराको यो हाइटमा बसेर आफ्नो भावना व्यक्त गरिराख्नु भएको छ। कसरी उहाँहरूले यो धरहरालाई स्वर्ग महसुस गर्नुभएको छ, यो भौतिक संरचनालाई स्वर्गको उपमा दिइराख्नु भएको छ। यसले पनि आम नेपाली नागरिकमा धरहरा लिएर कुन किसिमको भावना थियो र कुन किसिमको चाहना थियो त्यो प्रष्ट हुन्छ। आमा, के भन्न चाहनुहुन्छ थप?
अब के भन्नु र मैले, अब मलाई त्यही त हो नि।
जानेको कुरा भन्ने
अब म पनि पुग्न पाउँछु कि पाउँदिनँ, देख्न पाउँछु कि पाउँदिनँ भन्ने थियो। आउन पाइयो, देख्न पाइयो। यो नरलोक पृथ्वी कहाँ गएर देख्नु थियो र हामीले? धरहरामा चढ्यौँ र पो यो संसार देख्न पाइयो, नचढेको भए कहाँ गएर देख्नु हामी?
अब भुइँको किरो भुइँमै डुबेर मर्नुभन्दा सारा संसार देखेरै मर्न कल्याण जस्तो लाग्छ मलाई। यहाँ चढेपछि देखियो होइन, नचढे भए देख्दैन।
देखियो होइन त?
अब त्यो भुइँमा कोठाभित्रै बसेर केही कामना हुँदैन। घाम जुन पञ्चाइ राखी बच्चा मारा, राखी बच्चा मारा, दुई हात जोडी बिन्ती छ मेरो, दुई हात जोडी बिन्ती छ मेरो, हजुर सबैलाई हो, हजुर
ओहो,
सबैलाई।
दर्शकवृन्द, 9 वर्षपछि धरहरा, जसलाई नेपालको धरोहर पनि भनिन्छ, फेरि पनि आफ्नो लयमा फर्किएको छ। धरहराको अस्तित्व फेरि जीवन्त बनेको छ र आम नागरिकहरूले आफ्नो नासोलाई फिर्ता पाएका छन्। नागरिकहरू, जनताहरू, सर्वसाधारणहरू फेरि पनि धरहरामा उही उत्साह र उमङ्गका साथ अवलोकन गरिरहेका छन्। यहाँ आएर काठमाडौँ उपत्यकालाई सुन्दर दृश्य सहित अवलोकन गरिरहेका छन्। आज बिहानबाट संविधान दिवसको अवसर पारेर धरहरालाई आम नागरिकको लागि खुला गरियो। 9 वर्षपछिको यो खुसीको लहर एकाएक आम नागरिकमा देखा पर्यो, जसकारण अहिलेसम्म यो धरहराको बार्दलीमा 3000 बढी मानिसहरूले आएर पाइला टेकिसकेका छन्। के वृद्ध, के बालक, के बालिका, के युवा युवती र के पैसा लागेका आम नागरिकहरू, सबका सब कोही भर्याङ मार्फत त कोही लिफ्ट मार्फत यहाँ आइरहेका छन्। धरहरामाथिको यो बार्दलीमा आएर काठमाडौँलाई निहालिरहेका छन् र विगतका तिता अनुभवलाई बिर्सेर आजबाट नयाँ धरहराको स्वरूपलाई स्वीकार गर्दै, ग्रहण गर्दै अब फेरि नेपालको यो धरोहर खडा भएको छ है भनेर विश्वलाई एउटा सन्देश दिइरहेका छन्। हामीसँग थुप्रै आम नागरिकहरूले यहाँ कुरा गर्नुभयो, जनताहरूले कुरा गर्नुभयो, सर्वसाधारणले कुरा गर्नुभयो र उहाँहरूले प्रत्येक संवादमा त्यो भावनालाई व्यक्त गर्नुभयो जसले नेपालीहरूलाई 9 वर्षसम्म कुराएर राखेको थियो। 9 वर्षको यो लामो प्रतीक्षापछि आजबाट नेपाल र नेपालीको लागि नेपाल र नेपालीको नासो फर्किएको छ। नेपालको धरोहर धरहरा आजबाट खुला भएको छ। हामीले यो भिडियो सामग्री मार्फत तपाईँहरूलाई धरहरा कस्तो बनेको छ र यहाँ आउने अवलोकनकर्ताहरूले कस्तो अनुभव गरिराख्नु भएको छ त्यसलाई समेटेर देखायौँ र यही भिडियो मार्फत हामीले फेरि पनि भन्न चाहन्छौँ, विगतका तिता यादहरूलाई, विगतका तिता घाउहरूलाई बिर्सिदिनुहोस् र यो नयाँ धरहराको बिगुल जुन नेपालभरि फैलिएको छ, गुन्जिरहेको छ, आउनुहोस् तपाईँहरू पनि एकपटक अवलोकन गर्नुहोस्। हामीले सन्देश दिउँ विश्वलाई कि हामी फेरि खडा भएका छौँ। लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोला।